आजको प्रोपर्टी भ्यालुएसन चाहिँ प्राइभेट क्लाइन्टको लागि कीर्तिपुरको पाङ्गा भन्ने क्षेत्रमा 35 लाख रुपियाँ अफर गर्नुभएको रहेछ। कतिमा आउँछ यो हेरिदिनुहोस् भन्नुभयो र म त्यो प्रोपर्टीको लागि आज गएँ। पाङ्गामा गइसके पछाडि सबैभन्दा पहिलो कुरो हामीले जहिले पनि हेर्ने भनेको लिगल डकुमेन्ट्स। यहाँ दिइएको 9वटा लिगल डकुमेन्ट्समा यदि बिल्डिङ छैन भने 6वटा डकुमेन्ट्सहरू तपाईँले स्क्रिनसट गरेर भए पनि राख्नु होला है, यति चाहिन्छ। सबभन्दा सुरुमा हामीले डिटेल्सहरू लिन थाल्यौँ। डिटेल्सहरू लिइसके पछाडि सर्लक्क मिलेको प्लट रहेछ। जग्गा एकदम राम्रो थियो। जग्गाको काम गर्ने, कारोबार गर्ने रियल स्टेट जो एजेन्ट हुनुहुन्थ्यो उहाँ पनि एकदम ठिक हुनुहुन्थ्यो। हामीले प्रोपर्टी हेर्दाखेरि जग्गा मात्र हेर्दैनौँ, हेर्नुहोस् त रोड सेटब्याकदेखि लिएर यदि पूर्जा र नक्सा मिल्छ कि मिल्दैन पनि हेर्छौँ। सबैभन्दा पहिलो कुरो मालपोत कार्यालय कुन छ, पूर्जामा र नक्सामा छ, ठिक छ भनेपछि ओके, फर्स्ट पास। सेकेन्ड, नक्सा सिट नम्बर के छ, ओके 7 ख, यो पनि ठिक छ। त्यस पछाडि अब हामी लिएको मेजरमेन्टलाई फिल्डमा नापजाँच गर्नतर्फ लाग्छौँ। नापजाँच गरिसकेपछि एउटाबाट क्षेत्रबाट मात्र होइन, सबै एरियाबाट हामीले नापजाँच गर्छौँ। र यहाँ आउने डिटेल भनेको एग्रिकल्चरल हो कि रेजिडेन्सियल हो कि, भाउ बढ्दैछ कि छैन कि, मार्केटिङ गरेको त्यो प्रोपर्टीको कति समय भोसम्म आउँछ र मार्केट भ्यालु र गभर्मेन्ट भ्यालु पनि त्यसको आउँछ। त्यसमा एरिया, डाइमेन्सन, कसरी त्यो पूर्जा मान्छेको हातमा आयो, बाटो पिच छ कि गोरेटो छ कि, यी सबै कुराहरू हामीले थप डिटेलहरू राख्छौँ। र डिटेल राखिसके पछाडि 100 प्रतिशतमा कति प्रतिशत आयो त्यसको आधारमा हामीले जग्गाको गुणस्तर लेखिदिन्छौँ। यति गरिदिइसके पछाडि तपाईँलाई प्रोपर्टीको भ्यालु कति हो, अवस्था के हो, सबै आइडिया हुन्छ र तपाईँको प्रोपर्टीको जुन रिपोर्ट छ त्यो तपाईँको आफ्नै हातमा पनि पुग्छ। अब यसको भ्यालु चाहिँ कति आउँछ होला यो प्रोपर्टीको, त्यहाँ तल कमेन्ट गर्नु होला। पाङ्गाको 4 आनाको जग्गा छ र तपाईँको पनि प्रोपर्टी छ भने सिधै यो नम्बरमा कल गरिहाल्नु होला है त।